हामी चाहिँ यसरी जाँड छान्दैछौँ है, देखेँ।
दिन्छु ल। हाँस भन्नु नि त। हाँस भन्नु।
गरिन्छ है। हाम्रो यो नामरुङ मन्दिर भनेको।
ह्याप्पी न्वागी भन, ह्याप्पी न्वागी।
Happy Nagi, happy Nagi, happy Nagi.
अनि न्वागीमा चाहिँ फुल टिप्ने तरुनीहरू तपाईँहरू होइन त? ए, ल ल, यहाँ ल टिप, ल टिप, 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 राख ल।
भरे फुल त।
अँ, भरे। ल आऊ, ल टिप, ल फुल टिप। के गर्छु रे? आराम गर्छ? थकाइ लाग्यो?
नमस्ते सबैजनालाई, बिजी भ्लग युट्युब च्यानलमा आज पनि मैले पहिलेको जस्तै न्वागी जात्राको भ्लग लिएर उपस्थित भइसकेको छु। कस्तो हुन्छ, के हुन्छ, सल्लाह सुझाव दिन नबिर्सनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त हजुरहरू। आज चाहिँ हामीले चाहिँ न्वागीको लागि चाहिँ फुल उन्दैछौँ। हामीले तीन थुम्से चाहिँ फुल उनिसक्यो। अब अझै हामीले दुई तिन थुम्से अझै फुलहरू उन्न बाँकी नै छ। अनि फुर्सद हुनेहरू आएर फुल उन्दै हुनुहुन्छ। अनि त्यसपछि तल गाउँको बहिनीहरू पनि आउँदैछ अरे, उनीहरूले पनि फुल लिएर आएको छ अरे। त्यो फुलहरू पनि सबै उन्नुपर्ने हुन्छ। अनि यति बेला हामी चाहिँ गाउँको दिदीहरू होइन, आमाहरू सबैजना मिलेर चाहिँ न्वागीको लागि चाहिँ यसरी फुल चाहिँ तयार बनाउँदैछौँ। साह्रै रमाइलो लागिराखेको छ। भरे अब लैजानुपर्छ 9 गतेको दिन। हामीले मङ्सिरको 9 गते सधैँ सधैँ हामीले चाहिँ मङ्सिरको 9 गते चाहिँ हामीले यसरी न्वागी चढाउने चलन गरिएको छ हाम्रो यो गाउँमा चाहिँ। यसरी चाहिँ हामीले चाहिँ यो न्वागीको लागि चाहिँ फुल उन्दैछौँ। अहिले चाहिँ हाम्रो काम भनेको फुल उन्ने, त्यसपछि दिउँसो चाहिँ अहिले बिहानको टाइम हो। अनि अहिले दिउँसो चाहिँ दाइहरू बुवाहरू चाहिँ आएर डोली बाँड्नुहुन्छ, त्यो डोलीमा चाहिँ यो फुलहरू सबै बाँधेर लिएर जानुहुन्छ है। साथीहरू, कस्तो हुन्छ, के हुन्छ, हेर्दै गर्नुहोला, सल्लाह सुझाव पनि दिन नबिर्सनुहोला भन्दै सकियो साथीहरू, हेरेर इन्जोय गर्नुहोला है त।
यहाँ चाहिँ बटार्दैछ है साथीहरू। अनि यहाँ दाइहरूले, अनि यहाँ चाहिँ भाइहरूले चाहिँ यहाँ फुलको डोली यहाँ चाहिँ बटार्दैछ। अनि यहाँ चाहिँ मेरो भाइहरू छ, मजासँग फुलको डोलीमा चाहिँ सजाउँदैछ है साथीहरू। यहाँ चाहिँ बाउहरूले चाहिँ बटार्दैछ।
माइजू, डोलीमा हाल्ने बनाउनु भयो?
बनाइदियो त नि, भएन त नि भयो।
बाबा।
अति भयो।
चकटी?
करे हो।
कार्य आँधी। माइजूले। माइजू यता हेर्नु त। ल, यहाँ राम्रो मान्छेहरू आयो। अझै यत्रो बाँकी छ, पुग्दै पुग्दैन फुल। लिङ्गो, यो चाहिँ मन्दिरमा चढाउने निङ्गालाको लिङ्गो भन्छ यसलाई चाहिँ हामीले चाहिँ। कतिवटा हो? जतिवटा भए नि हुन्छ?
सातवटा। यो त सातवटा, नौवटा।
बिजोर? बिजोर चढाउनु पर्छ अरे लिङ्गो। यसरी गाउँमा चाहिँ रक्सी उठाउन जाँदैछौँ, आधा जति उठाइसक्यो, अब हामी दुई चार घरमा बाँकी छ। यसरी हामी साथीहरूसँग मिलेर चाहिँ तरुनीहरू यसरी मिल रक्सी उठाउँदैछौँ है साथीहरू। हाम्रो मामाको घर। मामा, तपाईँहरूले यो रक्सी के को लागि उठाउनु भएको हो?
यो नगीको जात्राको लागि।
हजुर।
के अरे, भरे राति जागरण बस्नेहरूलाई चाहिँ सगुनको निम्ति उठाएको।
रक्सी है। ल। भ्याउनु भयो तपाईँहरूले?
भ्याएको छैन, अझै छ।
ए, कति घर छ अरे हाम्रो गाउँमा?
28 घर।
28 घरमा लगभग भ्याउनु लाग्नुभयो है। हजुर, हजुर। ल, राम्रोसँग उठाउनुहोस् है।
ओके।
अहिले चाहिँ हामी जमदार टोलतिर जाँदैछौँ है साथीहरू। यो चाहिँ हाम्रो बाजे काइलाको घरमा रक्सी माग्नलाई। अब हाम्रो माइजूको घरमा पालो अब रक्सी उठाउने। कता जानुभयो माइजू? जमदार टोलमा चाहिँ हामी रक्सी उठाउन आउँदैछौँ। अब बाँकी चाहिँ यति जमदार टोल मात्रै हो ल। यसरी सबैको घरमा छानामा चाहिँ कोदो किन राखिन्छ भन्दा चाहिँ कोदो चाहिँ छिट्टो सुक्छ नि त, जसमा माथि राख्यो भने। यसरी चाहिँ सबैको घरको छतमा चाहिँ कोदो सुकाएको छ। यसरी भटमास कोदो। यो माइजूको घर।
म
तपाईँ जानु।
म कहाँ?
यहाँ, यी मामा।
पर्दैन।
तपाईँ जाने नजाने मामा?
जान्छु।
मन्दिर।
एकछिन पुर्याएर आउँछु।
है? तपाईँ आउनुभयो त दिउँसो?
कहाँ आउने अनि, म त धान काट्ने
खेताला थियो? तपाईँहरूकै? भ्याउनु भयो?
सकिएन अनि।
ए, गाँठो गाउँको नाइट भ्यू यस्तो छ।
यसरी जाँड छान्दैछौँ है, देखे यहाँ तल यहाँ देखाइदियो। हाई साथीहरू, अब म चाहिँ अब डोली, फुलको डोली लिएर माथि उता मन्दिर, नामरुङ मन्दिर जाने भनेछ। अब म चाहिँ एकदम रेडी भएर चाहिँ म अब उता मन्दिर जान्छु फुलको डोलीहरू लिएर। अनि कस्तो हुन्छ के हुन्छ प्रतिक्रिया पनि दिनु होला। अनि त्यसपछि कस्तो हुन्छ इन्जोय पनि गर्नु होला है त तपाईँहरू भिडियो हेरेर। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु है।
नगर काजी, भोलि आउँछ हामी भ्लगमा।
आउनु पर्यो नि।
पर्यो नि।
अब हामी चाहिँ मन्दिर जाँदैछौँ है साथीहरू, हेर्दै गर्नुहोला। ल, भारी बोकेर जान लाग्यो है साथीहरू। हामी चाहिँ कस्तो अनुभव भइरहेछ? रमाइलो। ठिक छ है? ए दिदी, ल ल जाऊँ।
आमै भिडियो गरे।
होइन, केही नि हुन्न।
आमै।
ओए, कस्तो बत्ती बाल्दै हो त? मैले त केही देखिनँ बत्ती बालेको त। कसको नानी बोकेर हिँड्या हो? यही त बाटोमा। यहीँ बस्नु एकछिन। एकचोटि। ल बजाउनु दाइ।
खै
नै।
सक्यो? ए सकेछ त। अच्छा खोइ मामा, जात्रा हेर्न जानु लाग्नु भयो?
मलाई?
अँ।
नानी।
ल ल ल,
तिमीलाई पुर्याएर
पुर्याएर फर्किने, रातभरि बस्नुपर्छ।
सक्दैन नानी, अब
बिहान नाच्न पर्छ।
सक्दैन भयो। नाच्ने गीत पातो गयो मेरो।
फाइनली अहिले चाहिँ हामी मन्दिरको परिसरमा आइसकेका छौँ। हामी चाहिँ अर्को माथिको बाटो, सर्टकटको बाटो आयो, किनभने मैले चाहिँ अगाडिपट्टि चाहिँ भिडियो लिन पर्ने हुन्छ, त्यही भएर म र मेरो एउटा साथी चाहिँ अगाडि अगाडि आयो। अर्को बाटो यता तलबाट आउँदै हुनुहुन्छ फुलको डोली लिएर। यही हो मन्दिर, हाम्रो नामरुङ मन्दिर चाहिँ। उता पात्ले गाउँको मान्छेहरू आइसक्नु भएको रहेछ। हाम्रो यहाँ मन्दिरमा चाहिँ दुईवटा फुलको डोली हुन्छ, एउटा हाम्रो गाउँबाट गाँसोबाट लैजान्छ, अनि एउटा चाहिँ यता नामरुक पात्लेबाट एउटा डोली ल्याउँछ, दुईवटा डोली हुन्छ। अहिले चाहिँ यहाँ चाहिँ पात्लेतिर पात्लेको आमा बुवाहरू चाहिँ यहाँ रमाइलो गर्दै हुनुहुन्छ। यो बत्तीले गर्दा केही देखेन। अहिले चाहिँ फुलको डोली लिएर आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी रमाइलो गर्दै आउनु भएको छ।
भित्राउँदैछ डोलीहरू यो यसरी। यहाँ यो ओ म कता राख्ने हो? ओ यता आइज साथीहरू। आयामै, ल। अघि हामीले लिएर आएको यो निगालामा राखेको चाहिँ यहाँ राख्छ सबैजना, सातवटा बिजोरहरू चाहिँ राख्छ अरे यहाँ। यसरी राख्दै हुनुहुन्छ उहाँले। हाम्रो मेन मन्दिर भनेको यही हो, नामरुङ मन्दिर। कस्तो लागेछ दाइ जात्रा?
गजब लाग्यो।
ल गुसाई, के भयो नाकमा?
गजब गजब।
नाकमा
नाक अघि मुड्कीले हानिदिएको थियो, भाँचिएछ।
अब खाने हो अब।
नाच्न जानु, नाच्न जानु।
गीत पनि नगाउने, नाच्नु
हाम्रो गाउँको आमाहरू यहाँ हुनुहुन्छ सबैजना।
यहाँ हुनुहुन्छ यी मादल
मादलै बोकेर आएछ त।
मादल ल्याउनै पर्यो, अब छोड्नु भएन।
पऱ्यो पऱ्यो पऱ्यो। हो। आज रातभरि चाहिँ यसरी नै जागरण बस्छ, रमाइलो गरेर सबैजना रमाइलो गर्नुहुन्छ उहाँहरू, कोही नाच्ने गाउने गर्दै। यति रमाइलो भइराखेको छ, मान्छेहरू मोबाइलमा बिजी छ, कता कता हो, यता नि बिजी, यता पनि बिजी, यता पनि बिजी मोबाइलमा। खै यो मायाहरूको मोबाइल अनि यहाँ यस्तो विधिको रमाइलो गरिरह अनि मोबाइल चलाउने हो त, अनि मोबाइल नचलाऊ न हो।
Hello hello guys. यता हेर।
भयो त, उ त बाहिर।
Hello, good morning. आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग। अनि हामी चाहिँ हिजो राति 3 बजे आएर सुतेको, त्यही भएर अलि ढिलो उठेको छौँ। अब हामी चाहिँ उठेर चाहिँ अब मन्दिर जानुपर्ने हुन्छ। यहाँ त पुष्पा सुत्दैछ। अब हामी चाहिँ त्यो न्वागीको सामानहरू चाहिँ सङ्कलन गरेर अनि त्यसपछि जम्मा गरेर चाहिँ अब हामी अब फेरि मन्दिर जानुपर्ने हुन्छ है त साथीहरू। कस्तो हुन्छ हेर्दै गर्नुहोला।
भ्लगमा आउँदैन कि आफूले भन्यो भने अझै मरे रहेछ त।
के गर्छ बहिनी? यो नि त्यहीँ राखिदिनु त होला नि।
एकछिन त त्यहीँ राख्नु पर्यो होला नि त।
देउताले खानु पर्यो रसहरू। हामी छोक्रा छोक्रा खाने, हामी छोक्रा छोक्रा खाने। यो चाहिँ न्वागी हो, न्वागी चामलको।
बिस्तारी पालै पालै लाइनमा बस्दिनु होला।
चामल भिजाएको यस्तो हुन्छ न्वागी।
धकेल नगर्नु होला।
यसमा नरिवल, चामल, दही, दुध।
यस्तो गरौँ, धुप बाल्नेहरू उता जाम कुखुरा।
हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ हाम्रो नामरुङ मन्दिरमा चाहिँ फुलको डोली टार्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ पात्ले गाउँको फुलको डोली है हजुरहरू। यहाँ चाहिँ यसरी फुलको डोली टाङ्छ। 2081 सालको न्वागी जात्राको मेला है आज।
आज चाहिँ 9 गते सदाका झैँ मङ्सिरको 9 गते, सधैँ मङ्सिरको 9 गते नै हामीले यसरी चाहिँ नामरुङ मन्दिरलाई चाहिँ खुसी पार्ने गरिन्छ। किनभने न्वागी मेला भनेकै सबैजनाले कृषकहरूले होइन, न्वागी धान चाहिँ सबैजनाले घर भित्र्याएर अनि सबैभन्दा पहिलोचोटि चाहिँ नामरुङ मन्दिरलाई चढाउँछ। अनि त्यसपछि मन्दिरलाई चढाइसकेपछि चामल होइन चढाइसकेपछि बल्ल घरको मान्छेहरूले चाहिँ खान्छ है, धनीहरूले चाहिँ खान्छ। सुरुमा चाहिँ मन्दिरलाई चढाउँछ, त्यसपछि मात्रै। हाम्रो यो न्वागीको विशेषता यही हो। यसरी अनि हाम्रो यो पात्ले गाउँ र गाँखो गाउँले चाहिँ न्वागी जात्रा मनाउँछ।
अगाडि यता जानुपर्छ, यता अगाडि यता जानुपर्छ छोरा। होइन होइन, यता बाँध्ने अगाडि। अगाडि यता बाँध्नु पर्यो नि त।
यो चाहिँ हाम्रो शिकारी देउता है, शिकारी देउता भन्छ यो नामरुङ मन्दिरको। अनि यसरी फुललाई चाहिँ मजासँग सजावट गरिन्छ है। हाम्रो यो नामरुङ मन्दिर भनेको चाहिँ महिला हो, त्यही भएर चाहिँ उसलाई चाहिँ चुरा पोते धागो ऐनाहरू होइन, महिलाले प्रयोग गर्ने सामानहरू चाहिँ यसरी डोली बनाएर झुन्डाइन्छ। अनि हजुरहरू देख्न सक्नुहुन्छ यसरी धानको पुतली बनाएर यसरी झुन्डाइन्छ, देउतालाई चढाइन्छ, त्यसपछि मात्रै खाने चलन छ है। यो देउतालाई नचढाइसम्म मान्छेहरूले खान हुँदैन भन्ने हाम्रो चलन छ। अनि यो पात्ले गाउँको फुलको डोली टाँगिसकेपछि बल्ल गाँखोलेको फुलको डोली टाङ्ने छ। हजुरहरू हेर्दै गर्नुहोला। अब फुलको डोलीमा ऊ हाल्नलाई ल है जाऊँ, ल जाऊँ है साथीहरू, ल जाऊँ है साथीहरू, ल है जाऊँ है साथीहरू। अब मेरो अनुहार त ल है साथीहरू, अब चाहिँ अब हाम्रो गाउँको त्यो डोली निकाल्ने बेला भएको छ। अब हामी चाहिँ अब उता गएर भेट्छौँ है त साथीहरू। ल अब हामी चाहिँ रेडी भइसकेको अवस्था है। देखाइदियो ल है ल। पुष्पा यो गर्दैन।
इसो ल त कारे किलो र
ल दिनु खै मलाई सबैले दे।
नहेरिकन फेरि यसो गरिरहेको
ल अब हामी चाहिँ उता डोली निकालिसक्यो। अब डोली लागेको ठाउँमा अब जाने। ल
निस्क्यो अब।
ए जाऊँ साथी।
रेडी भइसकेको अवस्था साथीहरू।
अन्त है झपक्कै भयो। ल हाम्रो चाहिँ अहिले फुलको डोलीमा यसरी सजावटको कार्यक्रम चाहिँ लगभग लगभग भ्याइसकेको छ यसरी। ल है, अब हाम्रो चाहिँ यो फुलको डोली टाँगिसक्यो। अब एकछिनपछि चाहिँ न्वागी खानु पर्ने हुन्छ। हाम्रो पुजारी बाजेले चाहिँ यहाँ पुतली टाङ्दै हुनुहुन्छ, देउतालाई चढाएको पुतली, होइन त? मान्यो, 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 मान्यो। मान्यो, मान्यो, मान्यो। मान्यो।
यो नि एकजनालाई दिइहाल्नु त। यो दिइहाल्नु, अनि पछि दिन्छु। मोटी, अलि उता जान।
आयो, आयो, आयो। साथीहरू, यसरी घुमाउनु पर्ने हुन्छ है। ल, तोरण टाँग्ने बेला भयो। ल, अहिले चाहिँ फुलको डोली टाँगिसकेर अनि त्यसपछि पूजा गरिसकेपछि चाहिँ यो तोरण टाँग्दैछ।
हामीलाई पनि दिन्न। राम्रो आएको छ, राम्रो। हामीलाई त दिएन, छर्नलाई दिएन हामीलाई। ए यो धुप त कहाँ यहाँ त। ल है साथीहरू, हामीले चाहिँ अहिले अब यो लगभग मेला चाहिँ भ्याउने बेला भइसकेको छ यसरी। ल यो चाहिँ हाम्रो स्कुल है, श्री नामरुक देवी आधारभूत विद्यालय। यो चाहिँ हाम्रो सिरानचोक 6 गाँकोमा पर्ने यो नामरुक देवी आधारभूत विद्यालय। यो चाहिँ 8 कक्षासम्म छ यहाँ चाहिँ। अनि यो पारीको चाहिँ पातले गाउँ है साथीहरू, पातले गाउँ हो यो। यो चाहिँ यो तलपट्टि नि एउटा गाउँ छ, नामरुङ गाउँ भन्ने। त्यो स्कुल भइहाल्यो, यो पातले गाउँ भइहाल्यो। यसरी यहाँ ल अब चाहिँ अब हामी चाहिँ लगभग फुलको डोलीहरू टाँगेर चाहिँ अब सकिने बेला भइसकेको छ। अब एकछिनपछि अब नुहागी बाँड्छौँ, नुहागी बाँडेको हजुरहरूलाई देखाउँला है त। ल है साथीहरू, यहाँ चाहिँ ल आजको विशेष चिज भनेको चाहिँ यो है, यसलाई भन्छ हामीले चाहिँ नुहागी होइन। अब हामी खाम है त नुहागी। अलिकति भन्दा माथि। ल है त, मैले नुहागी खाएँ है। खानु।
उसमा खानु पाइन्थ्यो नि धेरै।
ल यो चाहिँ हाम्रो पातले गाउँको बहिनीहरूले चाहिँ नुहागी बाँड्दैछ है।
हिजो आउनु भयो बल्ल।
अनि भरे नि जानु नाच्ने हो। मलाई नि अलिकति भन्दा
अब नाचिरहने हो फेरि अब।
भयो भयो ल यो चाहिँ पाते गाउँको खायो माया, हातमै दियो खायो। खानु।
हामी चामल खान्छौँ।
ल हामी चामल खाँदैछौँ। चामल होइन नुहागी भन नि साथी।
नुहागी, हामी नुहागी खाँदैछौँ।
टमाटर।
छोरा।
ल तार्दै लैजानु न, बोकेर पो लग्यो त।
छिन्छ।
के भयो? कस्तो लाग्यो साथी नुहागी जात्रा?
रमाइलो।
रमाइलो लाग्यो? हल्का रमाइलो।
अस्ति जम्प भनेर
बाँड्न जाऊँ भन्ने होला नि।
अहिले लाउने। तपाईँहरूले रातो टिका नि लगायो? रातो टिका
लगाइसक्यो के हामीलाई पुजारी बाजेले लगाइरहनु न।
कस्तो भयो नुहागी? मिठो छ?
मिठो छ। प्रसाद पनि मिठो
खायो? ल ए यता चाहिँ नुहागी ग्रहण गर्दै हुनुहुन्छ। मुखै बाने त उता।
अर्को भन नि औ छमाउ
ल ल किन नखा? व्रत हो आज?
खाइसक्यो।
ए ल
त्यही नि हाल्यो चिनी हाल्नु।
म त यहाँ त खाएको खाइ मात्रै देख्छु त हो जतिखेर नि।
के गर्नु त, बल्ल बल्ल वर्ष दिनको नोगी आउँछ, एक टपरी नखाएर के गर्नु, एक टपरी त खानै पर्यो होइन।
वर्ष दिनमा चामल खानु पाएको छ, यस्तो मिठो भयो, यस्तो मिठो भएको छ, धेरै भएर छेर्ने हो कि फेरि। कस्तो मिठो भयो अनि कहाँ तलै देख्छ।
आउन खाँदै जाने
ल जाम जाम जाम। अब हामी चाहिँ यसरी नुहागी बाँड्दैछौँ।
ढुक्कै।
अब यताको टोलीलाई भ्यायो, अब यताको टोलीलाई खान यति नि मुख रसाउनु।
मैले त सादा मिठो लाग्यो बरु। सादा कस्तो सादा
अनि कसले मिठो भएन?
मिठो भएको छ।
ल
होइन खाँदैछ न, के खानु न रे ठुलोले।
ल जाम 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 जामै मट्टु धेरै नखाए त खाएको खाइ गरे हौ। आयामै। ल यता चाहिँ पातलेको आमाहरू हुनुहुन्छ यसरी।
होइन हाल्न यहाँ गएर हाल्नु न फालेको। ए आमा त्यो राम्रो हेर सामुना आमा पछाडा नानी कसो नाम त्यो? ऊ आमा त्यहीँ। आमा
मुख धोएर नानी,
आमा
मुख धोएर
बुझुक्कै दलिन त है। अन्त नानी उया भन्ने खोज्यो भने टिका लाएर
बनाए जस्तो गरे खै बनिन्छ कि बनिन्न। खायो तिमी? ल अब हामी चाहिँ यता नुहागी बाँडेर चाहिँ लगभग भ्याउन लागिसक्यो। यहाँ टपरी लिएर हिँडे हिँडे भयो सबै। ल यताको पूजा गरेको बोका चाहिँ लिएर गइसक्नुभयो। ल यता हाम्रो यता चाहिँ हाम्रो माइलामाहरू हुनुहुन्छ। माइलामा कस्तो लाग्यो नुहागी जात्रा? ठिक लाग्यो। ठिक लाग्यो हजुरलाई नि? तपाईँ नुहागी खानुभयो? आफै पातलीले ल्यायो? ए अब गएकोले दिन्छ अब। ल यता भाउजू हुनुहुन्छ, माइजू, रेसिका, यहाँ भाइहरू यता लिएर आइदियो। ल हाम्रो सागर दाई यता खानुभयो दाई? यो अघिको चाहिँ पातलीको खानु भयो होला, यो त गएकोले
अब त हातमा खाएर खानु तपाईँहरूले।
छ। अर्को भाँडा, अर्को भाँडा नि छ।
अर्को भाँडा छैन।
अँ ऊ माइजूहरूलाई नि एउटा ठाउँमा हालिदिनु माइजू। यहाँ हालिदिउ एकछिनमा। यहाँ छ अर्को भाँडा। ए त्यहाँ नि छ त अर्को भाँडा।
यो त डल्लै है, भ्याउनु लाग्यो त्यो त। ल है, हाम्रो नुहागी अझै एक भाँडा छ।
म झुन्डाउँछु लौ तिमी गर।
ल प्रसाद आयो, प्रसाद नुहागी भोलि छ र त। ल बाखा बाबु,
धेरै हुन्छ, अघि नै खाइसकेको थोरै मात्रै, थोरै मात्रै खानु।
मिठो भए यो त। ल यही मिलन खायो,
म त खाइसकेँ अघि नै।
सरिनलाई त्यही खोकामा हालिदिएँ। पिपी के दे पिपी अन्त
छिटो छिटो
अर्का खुट्टामा टेक्छस् तँलाई
कता असलले खोइ मर्ने
कोक लिएर हिँडिरहेको छ यहाँ रोशनले चाहिँ। ल यता हाम्रो मामा टोलीहरूलाई चाहिँ यसरी चाहिँ नुहागी दिँदै हुनुहुन्छ हाम्रो साथीले।
चढाउनु न।
उसलाई रोकिदिएर रे।
यहाँ पछि
बस
बाबालाई यहीँ बोलाइदिने।
दारू खानु, दारू दारू खानु।
खानै खानु।
खै बाबा,
ल यता मामाहरूलाई चाहिँ दिइसक्यो। ए हामी चाहिँ यसरी नुहागीको भाँडा खाली हुन लागिसक्यो। हामी यसरी चाहिँ बाँड्दैछौँ है।
ढाडा निस्किन लागिसक्यो।
को ठिक छ? ल खानु। ल्याउने बेलामा चाहिँ फुलको डोली हालेर लिएर आयो, अब चाहिँ कन्या केटी हालेर लिएर जान्छ है साथीहरू। हामी चाहिँ यसरी अब लगभग भ्यायो है हाम्रो नुहागी जात्रा। ल अब हाम्रो चाहिँ लगभग लगभग भ्याइसक्यो है।
मलाई चिन्यो?
तपाईँले चिन्नु भएन होला बरु। ल ल ल, एक पल्ट घुमाइदिन्छु म। जाम, तल जाम, सबै गइसक्यो त्यो ऊ धुपानीहरू त। खै धुपानीहरू? ल ए, अब हाम्रो गाउँले र पात्ले गाउँको छुट्ने बाटो आइपुग्यो। छुट्ने बाटो आइपुग्यो। अब पात्ले उताबाट जान्छ, हाम्रो गाउँले यताबाट जान्छ। ओ सेलीहरू रहेछ त्यहाँ। ए गएको जाने यता बाटो। By by.
स्कुल चाहिँ यहाँ। तिमी चाहिँ किन आएर स्कुल आज?
मैले इच्छा दिवस मनाइदिएको।
इच्छा दिवस मनाइदिएको। यहाँ सर मिसहरू हुनुहुन्छ है नामरुङ थानको। ओ विद्यार्थीसम्म दुईजना आएन होला, गाउँले हो धेरै पनि। ल, हाम्रो मन्दिर जाने बाटो यो चाहिँ। म यहीँ छु। ल है, फाइनली अहिले हामी चाहिँ गाउँ आइपुगिसकेका छौँ। ल, अब चाहिँ हाम्रो यहाँ भोज हुन्छ है, यसरी कुखुरा काटेर, बोका काटेर। अनि यहाँभित्र चाहिँ हामीले चाहिँ अब खानाको व्यवस्था गरेका छौँ। यहाँ पाक्दैछ, के के पाक्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो, पानी तताउँदै रहेछ, सायद त्यो दाल होला।
ल, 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 दुई चारवटा गीत जाओस् अब।
सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहेँ। अब लास्टमा अब चाहिँ मैले भिडियोको अन्तिम गर्दैछु। कस्तो लाग्यो, के लाग्यो, सल्लाह सुझाव दिन नबिर्सनु होला। भिडियो अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद हृदयदेखि नै। आगामी दिनहरूमा भिडियोहरू कस्तो खालको ल्याउँदा चाहिँ एकदम ठिक लाग्छ हजुरहरूलाई, कस्तो खालको हेर्न मन लाग्छ, कमेन्ट गर्नुहोला। म त्यस्तै त्यस्तै भिडियोहरू लिएर आउनेछु। फेरि पनि भन्न चाहेँ कि thank you so much. अब एकैचोटि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म अहिले चाहिँ बिदा हुन्छु।